हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोर फिल्मले बक्स अफिसमा आजबाट 11 दिन पार गर्दैछ। आज 11औं दिन यो फिल्मको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, नायक पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। हुन त गएको बिहिबारबाट बलिउडको फिल्म वार 2 र साथै साउथ इन्डियाको फिल्म कुली प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोचहरू निकै नै धेरै कम भएको थियो। त्योभन्दा फरक नपर्ला कि गएको बुधबारको दिन यो फिल्मले जति पनि सोच पाएको थियो, बिहिबार कुली र वार 2 प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोच लगभग आधी पनि थिएन भन्दा फरक नपर्ला। तर वार 2 र कुली फिल्मको वर्ड अफ माउथ त्यतिखेर नेगेटिभ आइरहेको छ। यसै कारणले गर्दा दिनमा दिन मोर फिल्मको सोचहरू बढिरहेको छ र यतिखेर वार 2 र कुली फिल्मलाई बक्स अफिसमा कडा टक्कर दिँदै मोर फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। साथीहरू, मोर फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि गजबको कलेक्सन गरिरहेको छ। साथीहरू, मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र साथै यो फिल्मको वितरकको तर्फबाट 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको वितरकले दिएको कलेक्सनलाई हेर्ने भए यो फिल्मले 9 दिनसम्ममा लगभग 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको यो फिल्मको वितरकले जानकारी दिएका छन् भने उता चलचित्र विकास बोर्डमा भने चाहिँ यो फिल्मले 9 दिनसम्ममा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। र चलचित्र विकास बोर्डले दिएको कलेक्सन भन्दा यो फिल्मको वितरकले दिएको कलेक्सन लगभग 43 लाख हाराहारी बढी रहेको छ। अब जसले जे जति कलेक्सन दिए तापनि जबसम्म निर्माण टिम र साथै विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइरहन्छ, हामी तपाईँहरूलाई दुवैजनाले दिएको कलेक्सन बताउँदै जानेछौँ। र यो फिल्मले चलचित्र विकास बोर्डको अनुसार हेर्ने भए हिजो 10 दिनसम्म आइसक्दाखेरि लगभग त 3 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने यता निर्माण टिमको अनुसार हेर्ने भए लगभग 3 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 5 देखि 8% देखिएको थियो। दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15% देखियो भने अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी लगभग 20 देखि 25% देखिएको छ र केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन मोर फिल्मले बक्स अफिसमा लगभग त 8 लाखदेखि लिएर 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको वितरकको अनुसार मोर फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसक्यो भने उता विकास बोर्डको अनुसार भने चाहिँ यो फिल्म हिट हुनलाई अझै पनि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने देखिएको छ, जुन कलेक्सन यो फिल्मले लगभग त भोलि र पर्सिसम्ममा पार गर्ने देखिरहेको छ। किनभने यो फिल्म बन्नको निम्ति लगभग 1 करोड 87 लाखदेखि लिएर 90 लाख हाराहारीको बिचमा बजेट खर्च भएको बुझिएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति लगभग 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन वितरकको अनुसार पार गरिसकेको छ भने विकास बोर्डको अनुसार अब एक दुई दिनमा पार हुने देखिरहेको छ र यो फिल्म 2082 को दोस्रो हिट फिल्म बन्ने भएको छ। जस मोर टिमलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि मङ्गलबारको दिन यो फिल्मको सोचहरू निकै नै गजबले बढेको छ भने यो फिल्मले भोलिको दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने पनि देखिरहेको छ। यो भिडियोको अन्तिममा हामी तपाईँहरूलाई आजको यो फिल्मको बेलुकाको एडभान्स बुकिङ र साथै भोलि मङ्गलबार डिल्लेको दिन यो फिल्मले हलहरूमा कतिको सोच पाएको छ त्यसको भिडियो देखाउनेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पल्सा अभिनीत चलचित्र मोर फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको मोर फिल्म हेर्नु भएको छ कि छैन? हेरिसक्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।
हामी मोर फिल्मको अहिले बेलुकाको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छौँ। हेरौँ कस्तो भइरहेछ बुकिङ। छ बाँकी अझै 6 बजेको विश्वज्योतिमा हेरौँ छ, यहाँ पनि 15-20% अकुपेन्सी छ। इन्फिनिटीमा 5:45को सो, यो चाहिँ खाली छ। बिएसआर मुभिजमा 8:45को सो, यहाँ पनि दुई चारवटा भइरहेछ, 15को सो 8:15को। एफक्युबमा 7:30को सो, यहाँ पनि छ 15 लगभग 8-10% छ, त्यतिखेरसम्म बढ्न सक्छ। अघि 5 बजेको सो गयो, त्यसमा झन्डै 50% हाराहारीको अकुपेन्सी थियो। सिने रोयलमा 6:30को सो यहाँ राम्रो छ, 6:30मा झन्डै 30%को अकुपेन्सी छ। 9:15को सो हेर्ने भए 9:15मा पनि देखिएको छ 8-10 15 8-10%को छ। दमौलीमा 6:30को सो यहाँ पनि छ 10-15%को अकुपेन्सी। सिके सिनेमा आजमा 6:45को सो यहाँ पनि फाटाफुट्टा छ। जनज्योतिमा यहाँ पनि छ 8-10 प्रतिशतको। धरानमा फ्रेन्च सिनेमाज, यहाँ पनि 5-7 प्रतिशतको छ। आइप्लेक्स मलमा 8 बजेको सो, यहाँ पनि 5-7 प्रतिशतको छ, 8:45 सो हो। बुटोलमा 6 बजेको सो, यहाँ राम्रो छ ल, देख्न सक्नुहुन्छ 6 बजेको सो 35% माथिको अकुपेन्सी छ। 8:45 सो पनि छ बुटोलमा, फाटाफुट्टा भइरहेछ। दाङमा 6:10 सो छ, राम्रो छ। यहाँ पनि झन्डै 25-30 प्रतिशतको अकुपेन्सी देखिएको छ। बिएफएक्स हलमा 8 बजेको सो यहाँ पनि देखिएको छ। त्यतिखेर 8:15 सोमा पनि यहाँ पनि 8:15 सो छ, यहाँ चाहिँ खाली छ, ठिकठाक देखिएको छ आज पनि। सिटी स्क्वायरमा 6:30 सो, यो साह्रै ओपन हुन ढिलो भयो, ओपन भएको थियो गयो। नेपालगञ्जमा 6 बजेको सो हो यो पनि, यहाँ पनि छ 5-7 प्रतिशतको देख्न सक्नुहुन्छ। यहाँ 6:30 सो छ सिटी स्क्वायरमा, यहाँ पनि छ है 10% माथिको अकुपेन्सी छ, ठिकै देखिएको छ आज पनि। जस यतिको भने यसलाई नराम्रो भन्न मिल्दैन, राम्रै देखिएको छ। अब भोलि विशेष गरी भोलि मङ्गलबारबाट डिल डे सुरु छ। तपाईँहरूलाई म भोलिको सो काउन्टहरू केही देखाउँछु, देख्न सक्नुहुन्छ यहीँ सो काउन्टहरू 4वटा छ इन्फिनिटीमा, पोखरामा 4वटा छ, मिड टाउनमा 4वटा छ, यहाँ गङ्गाबुमा बिएसआर मुभिजको बिहान फास्ट फिलिङ चलिसकेको 3 सो छ, बिग मुभिजले 2 सो, एफ क्युबले 4वटा सो दिएको छ है, सिने रोयलले अन्त 5वटा सो दिएको छ सिने रोयलले, किनकि भोलिबाट डिल डे सुरु छ। पाथिभराले 3टा छ, भक्तपुरमा 2टा। क्युएफएक्स भन्दा पनि अरू हलहरूमा राम्रो अकुपेन्सी देखिएको छ र कलेक्सन पनि राम्रो छ, बुटोलमा पनि छ है। यहाँ दाङमा त अब भोलिको दिन फास्ट फिलिङ पुरै चल्न थालिसक्यो, यहाँ बेलुकाको पनि फास्ट फिलिङ 6वटा सो छ। मलाई जहाँसम्म लाग्छ सो थपिन्छ पनि होला दाङमा त, दाङमा यस्तो खतरा क्रेज देखिएको छ। सो राम्रो छ यी दुई तिन एउटा सो दिएकोले 3टा सो दिन थालिसकेको छ भनेपछि यसलाई नराम्रो भन्न मिल्दैन। सो राम्रो छ, सो राम्रोसँग बढेको छ। अब हेरौँ भोलि कस्तो आउँछ कलेक्सन, हामी तपाईँहरूलाई भोलिको दिन अवश्य जानकारी गराइहाल्नेछौँ।